सुनकाण्ड के पो छानबिन, भुटानी शरणार्थी के पो छानबिन, के अर्थ छ? त्यो एनसेललाई लाभांश विदेश लिएर जान दिने को? केपी शर्मा ओलीको सरकार, प्रचण्डको सरकार, शेरबहादुरको सरकार, सुशील कोइरालाको सरकार, यही राज्य सत्ता होइन। तपाईलाई यो देशको चिन्ता र माया छ भने झोला बोकेर बाहिर भाग्ने होइन, यहीँ बसेर प्रतिकार गरेर यस्ता तत्त्वहरूलाई नामेट गर्नु पर्यो। श्रीलङ्कामा जस्तो भ्रष्टाचारीहरूलाई ट्रलीमा त्यो के अरे त्यो सिमेन्टको बोरा बोक्ने ट्रलीमा ठेलेर हाले जस्तो हाल्नु पर्यो। तपाईँ यो देशको राष्ट्रघाती हुनु भएन जसले नेपाली बेच्नुहुन्छ। तपाईँहरूलाई पीडा लाग्छ कि लाग्दैन मलाई त थाहा छैन, यो नेपाली जनता के बुझ्छन् मलाई त्यो पनि थाहा छैन। शरणार्थीहरूको एउटा क्याम्प छ, म त्यहाँ पुगेको छु। म तपाईँमाथि अत्याचार गरिराखेको छु, तर तपाईँ त्यसको प्रतिकार गर्नुहुन्न भने म त सधैँ अत्याचार गर्छु नि।
नमस्कार, peopleonline.com मा यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, ठिकै छु, चल्दैछ।
सन्चै हुनुहुन्छ? विशेष गरेर अहिले नेपाली काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँड पनि छुट्नुभयो। यो कानुनको कुन आधारमा छुटिएको अथवा के जस्तो लाग्छ हजुरलाई चाहिँ?
अब तपाईँले नेपाली काङ्ग्रेसका शीर्षस्थ नेता अथवा नेपाली काङ्ग्रेसका नेता छुट्नुभयो भन्नुभयो, यो नेपाली काङ्ग्रेस छुट्या हो कि एउटा कसुरदार छुट्या हो?
यो त हामीभन्दा पनि हजुरहरू विज्ञ हुनुहुन्छ यसमा चाहिँ, कानुनको हिसाबले हजुरहरू चाहिँ एकदम उसमा हुनुहुन्छ।
होइन, त्यसैले नेपाली काङ्ग्रेसलाई थुनेकै होइन। बालकृष्ण खाँडजीलाई भुटानी शरणार्थी प्रकरणमा कसुरमा थुनेको कुरामा तपाईँले भन्नुभए अनुसार नेपाली काङ्ग्रेसका नेता छुटेको भनेपछि यो कति कानुन होला कति राजनीति होला जनताले यहाँबाट बुझ्नु पर्यो कि।
तर उहाँ नेपाली काङ्ग्रेसमा त आबद्ध व्यक्ति हो, गृहमन्त्री भइसक्नु भएको व्यक्ति हो। त्यो भएको कारणले गर्दा मैले नेपाली काङ्ग्रेस चाहिँ यहाँ जोडेँ खासमा चाहिँ।
अझै मैले तपाईँलाई मेरो कुरा निवेदन गर्न जाने जस्तो लागेन। तपाईँले राखे जस्तै जिज्ञासा आम नेपाली जनताले राख्छन्, त्यसैले यो न्याय भयो कि राजनीति भयो भन्ने अर्थमा मैले कुरा गरेँ कि तपाईँले नेपाली काङ्ग्रेस भन्नुभयो भनेर मैले आपत्ति गरेको होइन। यसकारणले गर्दाखेरि शेरबहादुर देउवाजीले अब अखबारमा आएका कुराहरू हुन्, साँचो झुटो थाहा छैन, केपी शर्मा ओलीजी डडेलधुरा पुगेर उहाँको आफ्नो अभियानमा लाग्दै गर्दा शेरबहादुर देउवाजीले बालकृष्ण खाँडजीलाई पनि छुटाउनलाई सहयोग गर्नु पर्यो भन्ने कुरा गर्नुभयो भन्ने कुरा अहिले आम सञ्चारको उसमा हेर्दै थिएँ म। अनि बालकृष्ण खाँड मात्रै छुट्नु भएन, लक्ष्मी महतो कोइरीजी पनि छुट्नुभयो। लक्ष्मी महतो कोइरीजी पनि नेकपा एमालेको मान्य सदस्य, बालकृष्ण खाँडजी पनि नेपाली काङ्ग्रेसको नेता। यसैले गर्दाखेरि यो चितुवा पनि कराउने सिँगारी पनि हराउने भएको हो कि यो न्यायपालिकामा राजनीतिको छाया परेको हो?
न्यायपालिकामा राजनीति छिरेको महसुस कति गरिराख्नु भएको छ तपाईँले चाहिँ?
मैले महसुस गरेको छैन। मैले प्रष्टसँग धेरै आम सञ्चारमा भनेको छु, राजनीतिक दलका मान्छेहरूलाई न्यायाधीश बनाएर अनि तिनै राजनीतिक दलको शासन र सत्ता अन्तर्गत बसेका त्यसैका नेता र अभिनेताहरूलाई त्यही अदालतले कसुरदार भन्नलाई कति सक्षम, कति सम्भव होला? उदाहरणको लागि अब आजभोलि पनि तपाईँहरू हेरिराख्नु भएको छ, यो संविधानमा संवैधानिक परिषदमा नियुक्ति गर्ने प्रयोजनको लागि, संवैधानिक पदहरूमा नियुक्ति गर्ने प्रयोजनको लागि संवैधानिक परिषदको व्यवस्था गरेको छ। त्यो संवैधानिक परिषदमा प्रधानमन्त्री अध्यक्ष, प्रमुख प्रतिपक्षी दलको नेता सदस्य, प्रधान न्यायाधीश सदस्य, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको सदस्य सदस्य हुन्छन्। त्यसले सम्पूर्ण संवैधानिक पदहरूमा नियुक्तिको सिफारिस गर्छ। त्यो नियुक्तिको सिफारिस कहाँ अनुमोदन गर्नुपर्छ? संसदीय सुनवाई समितिमा। संसदीय सुनवाई समितिमा को हुन्छन्? सम्पूर्ण तिनै पार्टीका राजनीतिक दलका मान्छे हुन्छन्। म प्रधानमन्त्री भएँ, मैले संवैधानिक परिषदको एउटा कुनै न्यायाधीश अथवा अख्तियार प्रमुख जसलाई भनेदेखि अब मैले गरेको निर्णय ठिक छ कि छैन भनेर मेरै संसदीय दलका सदस्यहरूले हेर्ने हो।
उहाँहरू त पास गरिहाल्नुहुन्छ।
अनि पास गर्नुहुन्छ होइन, पास नगर्नुभएका उदाहरण पनि छन्। तपाईँलाई त्यसरी नियुक्ति गरेको छ भने संसदीय सुनवाई हुनु पर्यो। अनि संसदीय सुनवाईको लागि त मान्य सदस्यहरू हुनुहुन्छ। अनि तपाईँ चाहिँ हरेक त्यो संसदीय सुनवाई समितिका सदस्यहरूकोमा गएर बिहान बेलुका बल पहुँच पुर्याएर मेरो संसदीय सुनवाई समिति ओके गरिदिनु पर्यो, फेल गरिदिनु भएन, म पनि तपाईँहरूको काम कार्यवाही गर्छु भन्ने खालका गतिविधिहरू हुन सक्छन्, स्वाभाविक कुरा हो। त्यसैले गर्दा बालकृष्णजीहरूले न्याय पाउनुभयो भनेर त शेरबहादुर देउवाजीले भन्नुभयो। यसै कारणले गर्दाखेरि अस्ति भर्खरै यो देशका न्यायाधीशहरूको जाँच भयो र 211 जना मान्छेले जाँच दिएको कुरामा एकजना मात्रै पास हुनुभयो।
211 जनामा
211 जनाले न्याय परिषदले लिएको
जाँचमा एकजना पास हुनुभयो, 210 जना फेल हुनुभयो।
जाँचमा 210 जना फेल हुनुभयो। तर फेल भएकै मध्येबाट अरू 15 जना न्यायाधीश नियुक्ति गर्नुभयो र जसले जाँचै दिएका थिएनन् अरू 15-16 जना फेरि नियुक्ति गर्नुभयो। अब न्याय परिषदको जाँचबाट फेल भएर बसेका मान्छेहरू अब त्यही न्याय परिषदले न्यायाधीशमा नियुक्ति गरेको र हामी जस्ता वरिष्ठ विद्वानहरू अब त्यही फेल भएको नियुक्ति गरेको न्यायाधीशकोमा गएर श्रीमान मेरो पक्षलाई यो न्याय चाहियो त्यो न्याय चाहियो भन्ने हामी नै वरिष्ठहरू होइन भने अनि के न्यायको स्ट्यान्डर्ड खोज्नुहुन्छ? छ मागे।
भनेपछि नेपाली जनताले अथवा नेपालका सर्वसाधारण जनताले चाहिँ यहाँ न्यायको पक्षमा न्याय पाउँछु भनेर आश नगर्दा नै हुन्छ भन्न खोज्नु भएको हो।
नेपालका जनताले न्याय पाउने आश गर्न खोज्नु नखोज्नु मैले निवेदन गरेको होइन। नेपाली जनतालाई थाहा हुनु पर्यो कस्तो राज्य प्रणाली यो रहेछ यो देश।
अहिलेको राज्य प्रणाली व्यवस्था बिग्रेको हो कि अथवा अहिलेका नेताहरू बिग्रेका हुन् त? त्यसो भए
त्यही बोतलमा हालेको रक्सी पिएर कोही नाच्न थाल्छ लागेपछि, कोही झगडा गर्न थाल्छ, कोही टेबल मुनि पसेर रुन थाल्छ। त्यो रक्सीको दोष कि त्यो मान्छेको दोष? त्यसैले प्रणालीको पात्र, पात्रको प्रवृत्ति, त्यो पात्र प्रवृत्तिको चरित्रले चल्ने हो। तपाईले संविधानै त्यस्तै बनाउनु भएको छ र नेपाली जनताको 2/3 जनताको अभिमत लिएर हामीले यो संविधान बनायौँ भनेर संविधान सभाबाट संविधान बनायौँ भनेर भन्छन्। 2/3 नेपाली जनताले धर्मनिरपेक्ष संविधानमा लेख भने होला।
भनेन,
अनि संविधान सभाको निर्वाचनमा कुन राजनीतिक दलको घोषणापत्रमा सङ्घीयता, धर्मनिरपेक्ष र गणतन्त्र थियो? थिएन।
तर भयो।
हो, यसै कारणले गर्दा तपाईलाई शासन गर्ने प्रणाली नेपालको शासकीय स्वरूपको बारेमा अमेरिकाको नोट्रेडेम युनिभर्सिटीका प्रोफेसरहरू स्विजरल्यान्डमा बसेर नेपालको शासकीय स्वरूपको बारेमा निर्धारण गरे।
सिधा अर्थमा नेपाली जनताले बुझ्ने भाषामा चाहिँ नेपालको संविधान चाहिँ स्विजरल्यान्डमा लेखिएको यही भन्न खोज्नु भएको हो।
शासकीय स्वरूप, अब नेपाली जनता जो एकछिनलाई मान्नुहोस्, मेरो पार्टीको, मलाई मनपर्ने पार्टीको कुनै एउटा मान्छे चुनावमा उम्मेदवार हुनुभयो, मेरो घरमा आउनुभयो, मैले उहाँलाई गाईको दुध र भात खुवाएँ, अनि घरको छेउमा रहेको गणेशको मन्दिरमा गएर मेरो नेताले चुनाव जित्योस् भनेर प्रार्थना पनि गरेँ, भोट पनि दिएँ। चुनाव जितेर त्यो मान्छे मान्य सदस्य भयो र संसदमा पुगेर गाई काट्न पाउनुपर्छ भनेर कानुन बनायो। म चुप लाएर बसिरहेँ, के हुन्छ?
तर बनाउनु भयो नि त उहाँहरूले, जनता पनि चुपै लागिराख्नु भएको छ।
हो, एकछिन। यसै कारणले गर्दाखेरि जबसम्म जनताको जागरुकता चेतनशील अवस्थामा पुग्दैन, जनता त्यसको प्रतिकार गर्न तयार हुँदैनन्। म तपाईमाथि अत्याचार गरिराखेको छु, तर तपाईँ त्यसको प्रतिकार गर्नुहुन्न भने म त सधैँ अत्याचार गर्छु नि।
त्यहीकै प्रतिफल हो अहिलेको, जनताहरूले प्रतिकार नगरेको प्रतिफल हो अहिले।
हो, निश्चित रूपमा गएको मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको निर्वाचनमा धर्मनिरपेक्ष सङ्घीय गणतन्त्रात्मक कुन चाहिँ राजनीतिक शक्तिलाई, पार्टीलाई नेपाली जनताले शासन चलाउने बहुमत दिए, मलाई भन्नुहोस् त?
त्यसो भए कुनै पनि पार्टीलाई दिएन नि त।
दिएनन्। तपाईँ नेपाली काङ्ग्रेस, म नेकपा माओवादी। नेपाली काङ्ग्रेसका मान्छे छानी छानी टाउको काटेर सत्तामा आएको म, र नेपाली काङ्ग्रेस भएर मेरै कार्यकर्ता मारी मारी सत्तामा पुगेको त्यो माओवादी, र अहिले यिनीहरू दुइटै
काट्ने र काटिने एउटै ठाउँमा छन्।
अनि काट्ने र काटिने मात्रै होइन, यो सिद्धान्तको सौदा हो।
सिद्धान्त कसको के, त्यसलाई त कसको के सिद्धान्त भन्ने यहाँ
हो, त्यसैले मैले भन्ने गरेको छु, यो देशमा राज छ, नीति छैन।
राज छ, नीति छैन।
किनभने नेपाली काङ्ग्रेसको नीति टाउको काट्ने होइन, माओवादीको नीति टाउको थाम्ने होइन। तर ती दुइटै किन बसेका छन् भने सत्ता स्वार्थमा, राज्य दोहन गर्नका लागि बसे।
राज्यको ढुकुटी सिद्ध्याउनका लागि उनीहरू अहिले मिलिरहेका हुन्, यही भन्न खोज्नु भएको हो।
खोज्या होइन,
मिलेकै हुन्,
मिलिराखेका हुन् र छन् र निरन्तर छ।
निरन्तर छन्।
अब अहिले यही बालकृष्ण खाँडजीको कुरामा करोडौँको भ्रष्टाचार आम जनताले सार्वजनिक उसमा लेख्छ। हाम्रो बालकृष्ण खाँडजीको बारेमा आम जनताले आम सञ्चार मार्फत लेख्छन्, सञ्जाल मार्फत, करोडौँको भ्रष्टाचार गरेर लाखौँमा छुट्न पाइयो भने किन नगर्ने?
त्यो त आत्मबल दिएको जस्तो, अथवा हामीले पनि गर्दा केही फरक नपर्ने रहेछ, पैसा भएपछि जे पनि हुने रहेछ भन्ने कुराको पनि त किटान गर्यो नि त।
अथवा अझै मेरो चाहिँ अलिकति पिपललाई विनम्रताका साथ निवेदन के हो भने, भुटानी शरणार्थी मामिलामा तपाईलाई 30 लाख रुपियाँमा छोड्ने, तपाई नै कसुरदार सम्पत्ति शुद्धिकरणमा 15 लाख रुपियाँ लिएर छोड्ने, तपाई नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अभियुक्त हुने, तपाईलाई 2 रुपियाँ पनि नलिने, अदालत तपाईलाई 30 लाखसम्मको कसुर गरेको हो कि भन्ने, अनि सम्पत्ति शुद्धिकरण 15 लाख भन्ने, अनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2 पैसा पनि नलिकन गर्ने, तपाईँ कति ठाउँको कसुरदार हुनुहुँदो रहेछ?
कसुरदार नै कसुरदार। त्यसो भए अहिलेको सरकार चाहिँ असफल भएको हो यो कुरा मामिलामा चाहिँ।
सफल भएको कहाँ छ र असफल भन्दै हुनुहुन्छ तपाईँ भने? जो सफल छ त्यसलाई असफल हुने छुट हुन्छ, जो असफल छ त्यसलाई सफल हुने छुट हुन्छ। यसको सफलताको एउटा मात्रै प्यारामिटर भनिदिनुहोस् त के हो?
कुनै समय चाहिँ यही केसलाई लिएर हाई हाई भएको सरकार पछिल्लो समय एनसेल काण्ड, आफ्नो नातिनीको विवाहको विषयमा पनि विवादित, धेरै कुराहरूमा विवादित हुँदै गइराख्नु भएको छ अहिलेको प्रधानमन्त्री चाहिँ। यो खास कहाँ नजिक चाहिँ उहाँ चुक्नु भयो जस्तो लाग्छ हजुरलाई?
धतुरोको बोट राम्रोसँग पलायो भने त्यो खाँदा नबौलाइने होइन नि।
बौलाइन्छ नि।
यसै कारणले तपाईँले होइन यो कोनी के काण्ड भुटानी शरणार्थी प्रकरणमा मैले मेरो कुरा तपाईँहरूलाई कति भन्न जान्दछु मलाई थाहा छैन। हाम्रो देशमा जब भुटानी शरणार्थीको प्रश्न उठ्यो, अमेरिकाको न्यू हेम्पसायर भन्ने स्टेटमा त्यो भुटानी शरणार्थीहरूको एउटा क्याम्प छ, म त्यहाँ पुगेको छु अथवा तिनीहरूसँग गफ कुरा गरेको छु। त्यतिखेर नेपालले हामीले संयुक्त राष्ट्रसङ्घमा हाम्रो कुरा राख्दा भुटानी शरणार्थी समस्या हाम्रो देशमा छ आदि इत्यादि भन्दा अमेरिका, बेलायत, जर्मन, अस्ट्रेलिया, फ्रान्स, जापान के केले तपाईँहरूको भुटानी शरणार्थी समस्यालाई हामी सम्बोधन गर्छौँ, हामी कहाँ पठाइदिनुहोस्, हामी बसोबास गर्छौँ के के भनेको कारणले न तपाईँले तपाईँका नेपालमा रहेका भुटानी शरणार्थीलाई अमेरिकाले बास दियो। तर अहिले तपाईँले भुटानी शरणार्थीको नाउँमा नेपाली जनता नै बेचेर, नेपाली नै बेचेर भुटानी बनाएपछि त्यो राष्ट्रद्रोह हो कि होइन?
अघि हजुरले एउटा कुरा भन्नुभयो, म अमेरिका गएर भुटानी शरणार्थीहरूसँग भेटेर आएँ भन्नुभयो, त्यसमा नेपालीहरूलाई पनि भेट्नुभयो कि अथवा
होइन, त्यही भुटानीहरूको क्याम्प नै छ, तिनीहरूलाई भेट्न गएको होइन, म मेरो काममा जाँदा त्यहाँ पनि गएको मात्रै हो।
ए भुटानीकै क्याम्पमा जानुभयो, कामले जानुभएको?
मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भने हामीले विश्व समुदाय समक्ष के प्रतिबद्धता व्यक्त गर्यौँ भने नेपालमा रहेका भुटानीहरूलाई नेपाललाई परेको समस्यामा संयुक्त राष्ट्रसङ्घको मिटिङमा, बैठकमा र हामीले मित्र राष्ट्र अमेरिका, बेलायत, अस्ट्रेलियासँग भन्दा तपाईँहरूकहाँ रहेका भुटानी शरणार्थीहरूलाई हामी व्यवस्थित गर्छौँ भन्दाखेरि अमेरिकासँग नेपालले के भन्यो भने भुटानी शरणार्थी पठाऊ, हामी व्यवस्थित गरिदिन्छौँ। तपाईँले नेपाली बेचेर भुटानी बनाएर पठाएपछि तपाईँको अमेरिकाको अन्तर्राष्ट्रिय राजनीतिमा तपाईँको इज्जत के भयो भनेको?
इज्जत त डामाडोल
इज्जत होइन। संयुक्त राष्ट्रसङ्घमा तपाईँले कुरा उठाउँदाखेरि जे कार्यान्वयन गरेका थियो त्यो संस्थाले, तपाईँ यो देशको राष्ट्रघाती हुनु भएन जसले नेपाली बेच्नुहुन्छ। यो पैसाको मामला हो, यो 30 लाखको घटना हो। यो राष्ट्रिय स्वाभिमान बेचेको कुरामा पैसा पनि के गरे त नि?
तर गर्नुभयो त उहाँहरूले।
प्रणाली, प्रवृत्ति, पात्र र चरित्र। प्रणाली त्यही लिएर आउनुभयो, त्यही गर्नुभयो, पात्र तिनै रहे, चरित्र त्यही। अब यही सर्वोच्च अदालतले फैसला गरेको छ ललिता निवास प्रकरणमा, निर्णय गर्ने अधिकारीलाई जिम्मेवार नबनाइकन निर्णयको कार्यान्वयन गर्ने निकायलाई जिम्मेवार बनाउनु हुँदैन भनेपछि भुटानी शरणार्थी, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाउने फाइल सदर गर्ने मान्छे को हो? गृहमन्त्री होइन। अनि गृहमन्त्री चाहिँ कसुरदार भएन, फाइल लिएर जाने सचिव चाहिँ थुनामा राख्नुपर्ने।
नेपाली जनताले चाहिँ के गर्दा उपयुक्त हुन्छ होला त?
व्यवस्था यी नेताहरूले आफ्नो हातमा कहाँ लिए? 761वटा सरकार, 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार, एउटा केन्द्रीय सरकार, अनि एउटा वडामा 4वटा वडा सदस्य र एउटा वडा अध्यक्ष, 37,000 अनि तिनीहरूका पिए कर्मचारी, त्यो तलब काम गर्छ।
नेपाली जनताको कर
अनि नेपाली जनताले कर चाहिँ तिर्छन् र तपाईँ तलब खानुहुन्छ, कमाउने बाटो चाहिँ के छ?
केही पनि छैन। नेपाली जनताहरू विदेशी पर्ने, रेमिटेन्स पठाउनु पर्ने, त्यो बाहेक अरू विकल्प छैन।
फेरि पनि तपाईँहरूलाई पीडा लाग्छ कि लाग्दैन मलाई त थाहा छैन, यो नेपाली जनता के बुझ्छन् मलाई त्यो पनि थाहा छैन। विदेशबाट पैसा पठाउँदा आइएमई नै है भन्छन् र 10 लाख 10 गुणा बढी पाउनुहोस्, यो दसैँलाई 10 गुणा बढी रमाइलो बनाउनुहोस् भन्छ। एकछिनलाई मान्नुहोस्, मेरो एउटा भाइ छोरो भतिजो नाति रुसी सेनामा भर्ना, दसैँमा पैसा पठायो 10 लाख गुणा बढीमा, ऊ कतिखेर मर्छ कि बाँच्छ थाहा छैन, ऊ रोइराखेको छ कि बन्दुकको नालमा छ, म यहाँ रमाएर 10 लाख लिनु।
तर लिइराख्नु भएको छ नेपाली जनताले।
एकछिन एकछिन एकछिन, फेरि यो गरेको कसले?
यो राज्य प्रणाली त्यो त्यही रेमिटेन्स खान्छ। अनि तर रुसी सेनामा त्यो मर्यो भनेदेखि ल्याउनलाई रुसी राजदूतावासमा पहल पनि गर्छ। अनि ती नेपाली जनता त्यसको यो राज्य प्रणालीको लागि तपाईँ प्रतिकारमा उत्रिनुहुन्न भने, जनता सडकमा आउन्नन् भने यिनीहरूले राज्य सत्तामा गरिराख्न पाएको गडगडी के छ?
यिनीहरू त छोड्दै छोड्दैनन्। नेपाली जनतालाई चाहिँ अन्तिममा के भन्न चाहनुहुन्छ त्यसो भए?
नेपाली जनतालाई अन्तिममा त होइन, अरू पनि धेरै पटक भन्नु पर्ला। यसपटक चाहिँ तपाईँलाई भोक लागेको छ भने मैले भात खाएर हुँदैन। तपाईँलाई यो देशको चिन्ता र माया छ भने झोला बोकेर बाहिर भाग्ने होइन, यहीँ बसेर प्रतिकार गरेर यस्ता तत्त्वहरूलाई नामेट गर्नु पर्यो। श्रीलङ्कामा जस्तो भ्रष्टाचारीहरूलाई ट्रलीमा त्यो के अरे त्यो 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 सिमेन्टको बोरा बोक्ने ट्रलीमा ठेलेर हाले जस्तो हाल्नु पर्यो। अहिले एनसेल प्रकरणमा अर्बौंको भ्रष्टाचार गर्दा
अमरेश कुमारजीलाई त धम्की नै आइसक्यो नि एकजना माननीय त।
अब उहाँलाई आयो होला। म तपाईँलाई फेरि भनौँ, नेपाल सरकारलाई एनसेलले 66 अर्ब कर तिर्न बाँकी छ र त्यो बाँकी तिर भन्दा एनसेल चाहिँ अन्तर्राष्ट्रिय ट्रिब्युनलमा गयो, नेदरल्यान्ड, हेग छेग आदि इत्यादि के के, त्यसले पनि भन्यो तिमीले 66 अर्ब कर तिर्नुपर्छ। तर एनसेलले यो 15-16 वर्षको अवधिमा त अर्बौं अर्ब लाभांश भनेर लिएर गए नि। त्यो एनसेललाई लाभांश विदेश लिएर जान दिने को? केपी शर्मा ओलीको सरकार, प्रचण्डको सरकार, शेरबहादुरको सरकार, सुशील कोइरालाको सरकार, यही राज्य सत्ता होइन।
अहिलेकै हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई त यो विषयमा उहाँको छोरी प्रत्यक्ष जोडिएको भन्ने कुरा त बाहिर आइरहेछ नि त्यसमा त।
एकैछिन, अहिले प्रचण्डलाई तपाईँ जोड्नुहोस् नजोड्नुहोस् होइन, अहिले प्रचण्डकै शासनकालमा त 66 अर्ब गएको होइन नि, के त्यो विदेश गएको होइन। त्यो सम्पूर्ण नेपाललाई चाहिँ कर नतिरे हुने, नेपालबाट कमाएको भनेर लाभांश चाहिँ विदेश लान दिने यो सरकार होइन, यो राज्य सत्ता हो नि, यो गणतन्त्रले गरे हो नि त्यो। यस कारणले गर्दाखेरि अहिले अमरेशजीले प्रचण्डको बारेमा जे भन्नु होला, तर यो राज्य सत्तामा पटक पटक सरकारमा पुगेका केपी शर्मा ओलीजी यसको जिम्मेवार जवाबदेही हो कि होइन, शेरबहादुर देउवाजी हो कि होइन? अहिले तपाईँले टङ्कमणि शर्माको एउटा छानबिन कमिटी बनाउनु भयो होइन, तपाईँले छानबिन कमिटी अहिले बनाउनु भयो, छानबिन कमिटीको बैठक बस्न पाएको छैन।
के त्योबाट
रेखा शर्मा तपाईँको सञ्चार मन्त्री, तपाईँको प्रवक्ता, नेपाल सरकारको प्रवक्ताले के भन्यो भने शेरबहादुर र पुष्पकमल दाहालजी यो घटनामा संलग्न छैनन् भनेपछि चोरको खुट्टो काटभन्दा थुत्त झिके जस्तो, दुधले मुख पोलेको मान्छे मोही फुकेर पिउँछ। अब तपाईँ खोज्नुहुन्छ छानबिन?
छानबिन हुँदैन त्यसो भए
सुनकाण्ड के पो छानबिन, भुटानी शरणार्थी के पो छानबिन, के अर्थ छ भने? यसैले जनताको जागरुकता जबसम्म सडकमा आउँदैन, लातौंका कुत्ता बातौं से नै मान्ती भन्छ नि।
तबसम्म यिनीहरूले चुसी नै राख्छन् भन्न खोज्नु भएको
ए बाबा, म खाना पाइरहेको छु भने तपाईँलाई के छ? यसै कारणले जसको विरुद्धमा 5000 मान्छे मारेका मान्छेको मुद्दा अदालतमा छ, त्यसलाई प्रधानमन्त्री भनेर तपाईँ कर तिरेर बाटोमा सलाम गर्नुहुन्छ, अनि तपाईँ किन सुख खोज्नु? यसैले नेपाली जनता नेपाल र नेपालीको स्वाधीनता, सम्प्रभुता, राष्ट्रिय एकता, अखण्डता जे जे छन् यसको संरक्षण गर्ने हो भनेदेखि यो भ्रष्ट राज्य प्रणालीको अन्त्य बिना पात्रको अन्त्य भएर काम छैन, प्रणालीको अन्त्य भएपछि मात्र पात्रको अन्त्य हुन्छ। तपाईँले यो कलमले रातो लेख्छ भने रातो मसी हाल्नु भएको छ, तपाईँलाई रातो लेख्छ, कालो हाले कालै लेख्थ्यो। अब तपाईँ हाल्नु चाहिँ रातो भएको छ, लेखोस् कालो भन्नुहुन्छ, कसरी हुन्छ?
सम्भवै छैन।
जनता धेरै बुझ्छन्, मभन्दा धेरै जानकार छन्, बुझ्छन् जनता, नबुझ्ने कुरै छैन। त्यसै कारणले यो मुलुकको राष्ट्रिय एकता, स्वाधीनता, अखण्डता बचाउनका लागि अस्ति नागरिक स्तरबाट आन्दोलन गर्दाखेरि यो मुलुकको प्रहरी प्रशासनले दौरा सुरुवाल कोट टोपी लगाएको बाटो हिँड्ने मान्छेलाई कुट्यो, देशको राष्ट्रिय प्रशासन कुट्यो। अनि यो देशको धर्म संस्कृतिलाई धर्मनिरपेक्ष भन्यो, 94% ओमकार परिवार बस्छन् यो देशमा। अनि गोरुगाडा चढेर अमेरिका पुगिँदैन भन्ने मान्छेहरू सङ्घीयताको लागि कार्यान्वयन गर्छन्। त्यसैले जनता हरेक कुरा जान्दछ, तर जबसम्म तपाईँले जानेर के हुन्छ, जबसम्म त्यसलाई कार्यान्वयन गर्दैन। यसै कारणले गर्दाखेरि अहिले एक थरी साना ठुला राजनीतिक पार्टी जे हुन्, सडकमा जुन आन्दोलनको गतिविधि भइरहेको छ, यसले गर्दा यत्तिकै भरमा किन यो राज्य सत्ता तर्सेको छ? किनभने तपाईँले गर्नुभएको क्रियाकलापले तपाईँ आफै तर्सिराख्नु भएको छ। अझ पनि जनता सडकमा आएका छैनन्, यो उनीहरूलाई स्वर्णयुग भएको छ। त्यसैले जनता प्रतिकारमा नउठुन्जेल यो चलिरहेको छ।
व्यस्तताका बावजुद केही समय हामीलाई उपलब्ध गराइदिनु भयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्।